महामानवहरू र समुद्रहरू उस्तै हुन्। समुद्रमा मानिसहरूले फोहोर फ्याँक्छन्, धरतीभरिको फोहोर नदीले बगाउँदै बगाउँदै समुद्रमा लिएर जान्छ, तर समुद्रले बदलामा आफ्नो गर्भमा राखेर त्यो फोहोरहरूलाई मोहर बनाएर फिर्ता दिन्छ। हिरा मोती सुन चाँदी द्रव्य आदि समुद्रकै पिँधमा पाइन्छन् भनेर भनिन्छ। यसैले महान मानिसहरूले आफूलाई गाली गर्नेहरूलाई पनि प्रेम गर्छन्, आफूमाथि फोहोर फ्याँकिदिनेहरूप्रति पनि प्रेम नै फिर्ता गरिदिन्छन्। यस प्रकार अरूलाई स्वीकार गरौँ, अरूका भावनाहरूलाई पनि उनीहरूकै दृष्टिकोणबाट, उनीहरूकै पर्सपेक्टिभबाट हेरौँ, बुझौँ, महसुस गरौँ। यसरी अरूले बोलेका बेलामा शान्तिका साथ, प्रेमका साथ, समान अनुभूतिका साथ जसले सुन्न सक्दछ त्यो व्यक्ति साँच्चै नै असल मनोविमर्शकर्ता पनि हो, असल र महान व्यक्ति पनि हो। यसैले अरूलाई सुनौ र महान बन्ने अभ्यास गरौँ, प्रयास गरौँ। सुनिदिने मानिस साँच्चै नै महान हुन्छ, जसरी भगवान गौतम बुद्धले त्यो व्यक्तिलाई सुनिदिनु भएको थियो। जसै भगवान गौतम बुद्धले त्यो व्यक्तिलाई सुन्नुभयो गहिराईका साथ, कुनै प्रतिक्रिया व्यक्त नगरिकन, कुनै बीचमा अवरोध नगरिकन, जब ती व्यक्तिले आफ्ना मनका कुराहरू सुनाएर गए, फिर्ता भइसकेपछि उनलाई ग्लानि भयो, फेरि फर्किएर आए र भगवान गौतम बुद्धको चरण समाए। जसले निष्ठाका साथ, प्रेमका साथ अरू कसैलाई, अरूका भावनाहरूलाई स्वीकार गर्न सक्छ, सुनिदिन सक्छ, त्यो व्यक्तिलाई फेरि त्यो सुनाउने व्यक्तिले पनि बुद्धलाई त्यो व्यक्तिले गरे जस्तै श्रद्धा गर्न सक्छ, सम्मान गर्न सक्छ। नमस्ते प्रिय मित्र, भगवान गौतम बुद्ध एउटा पिपलको वृक्षमुनि बसेर आफ्ना शिष्यहरूलाई ज्ञानगुणका कुराहरू भनिरहनु भएको थियो। जीवनका अनेक आयामहरू र ती आयामहरूमा देखा पर्ने विभिन्न दुःख सुखका कुराहरू आफ्ना शिष्यहरूलाई सुनाइरहनु भएको थियो। त्यसै बीचमा एकजना व्यक्ति कताबाट आइपुगे। उनलाई लाग्यो भगवान गौतम बुद्धले जे काम गरिरहनु भएको छ त्यो बेकार छ, युवाहरू समाजमा काम गर्नुपर्ने मानिस हुन्, यो जोगीले ती युवाहरूलाई बटुलेर बरालेर आफ्नो पछि पछि लिएर हिँडिरहेको छ भन्ने उनलाई लाग्यो। अनि उनले भगवान गौतम बुद्ध नजिक आएर तथा नाम गाली गरे, तिमी भाँड हौ, तिमी भगवान होइन, तिमी भाँड हौ, तिमीले आफू पनि भाँडियौ, हुँदा खाँदाको दरबार घर परिवार छोडेर हिँड्यौ र यी युवाहरूलाई पनि परिवार छोडेर हिँड्ने बरालिने बनाउँदैछौ, त्यसैले तिमी भगवान होइन भाँड हौ, तिमी खराब हौ। यस प्रकार तथा नाम शब्द प्रयोग गरेर उनले भगवान गौतम बुद्धलाई गाली गरे। ती व्यक्तिले एकहोरो रूपमा गाली गरिरहँदाखेरिमा भगवान गौतम बुद्ध भने चुपचाप उनका कुराहरूलाई सुनिरहनुभयो। बेला बेलामा उनले बोलिरहेका बेलामा टाउको पनि हल्लाइदिनुहुन्थ्यो, हलुका मुस्काइदिनु पनि हुन्थ्यो, कुनै प्रतिरोध गर्नु भएन, कुनै प्रतिक्रिया दिनु भएन। ती भगवान गौतम बुद्धलाई भाँड भन्ने व्यक्तिले लगातार आफ्नो शैलीमा, आफ्नो तरिकाले गौतम बुद्धलाई प्रहार गरिरहे, गाली गरिरहे, आफूभित्रको सम्पूर्ण तितो बगाए। गाली गर्दा गर्दा एकहोरो बोलिरहँदाखेरिमा उनलाई आफ्नो मनका कुराहरू सुनाइसकेपछि भने एकाएक उनी रोकिए। करिब आधी घन्टा उनले गाली गरे भगवान गौतम बुद्धलाई। आधी घन्टासम्म भगवान गौतम बुद्धले एक शब्द पनि प्रतिक्रिया जनाउनु भएन, जवाफ दिनु भएन, मुस्कुराउनुहुन्थ्यो हलुका र उनको कुरामा समर्थन जनाए जस्तो गरेर टाउको पनि हल्लाइदिनुहुन्थ्यो। आधी घन्टापछि ती व्यक्ति थाके, उनीभित्र भएको सबै धमिलो बाहिर आयो, मनको अमिलो पनि बाहिर आयो अनि उनी फर्किए। भगवान गौतम बुद्धका शिष्यहरू रिसाइरहेका थिए। आफ्नो गुरुलाई त्यसरी अपमान गरेको कुनै पनि शिष्यलाई मन परेको थिएन।
अनि ती व्यक्ति गइसकेपछि भगवानसँग शिष्यहरूले सोधे, भगवान, हे गुरुदेव, तपाईँलाई त्यो व्यक्तिले तथानाम गाली गर्यो, तर तपाईँ किन प्रतिरोध नगर्नुभएको, किन प्रतिक्रिया व्यक्त नगर्नुभएको? त्यस्तो मान्छेलाई त ठिक पार्नु पर्थ्यो नि गुरुदेव, होइन र? भगवान गौतम बुद्धले भने, होइन, ठिक छ, उहाँले जे भन्नुभयो ठिक गर्नुभयो, उहाँले आफ्नो तर्फबाट जे देख्नुभयो त्यो भन्नुभयो, एक प्रकारले त हो पनि। त्यसैले उहाँले आफ्नो कुरा भन्नुभयो, जानुभयो, सकियो। यसैले अरू कसैले त्यसरी भनिरहँदाखेरिमा अर्काका कुरालाई पनि सुन्न सक्नुपर्छ भनेर शिष्यहरूलाई सम्झाउनु भयो। तर त्यो व्यक्ति बाटोमा फर्किरहँदा भने मनमा धेरै कुराहरू खेलाइरहेको थियो। ती व्यक्ति बाटोमा फर्किरहँदा भने धेरै कुराहरू मनमा खेलाइरहेका थिए। उनले सोचे, ओहो, कस्तो मानिस रहेछ, मैले तथानाम गाली गर्दाखेरिमा पनि कुनै प्रतिक्रिया व्यक्त गरेन। मैले गाउँठाउँका अरू मानिसहरूलाई एक शब्द बोल्न पाउँदै अनेक शब्द उनीहरूले प्रतिक्रिया स्वरूप व्यक्त गर्थे, तर त्यो व्यक्ति त अचम्मको रहेछ, ओहो भनेर सोच्दै सोच्दै जाँदा भगवान गौतम बुद्धप्रति ती व्यक्तिमा एउटा करुणाको भाव पैदा भयो, सम्मानको भाव पैदा भयो, श्रद्धाको भाव प्रकट भयो। सोचिरहँदाखेरिमा उनी घर फर्कन सकेनन्। फेरि फर्किएर उनले अब म भगवान ती व्यक्तिको खुट्टामा पर्न पर्यो, उनलाई चाहिँ उनीसँग माफ माग्न पर्यो, ती सामान्य मान्छे होइन महान मान्छे रहेछन् भन्ने लाग्यो। फर्किएर आए र उनले भगवान गौतम बुद्धको चरण समाएर भने, हे भगवान, हजुर अचम्मको हुनुहुँदो रहेछ, मैले तथानाम के के शब्द प्रयोग गरेँ, कति गाली गरेँ, तर तपाईँले त्यसलाई चुपचाप सहिदिनु भयो, सप्रेम त्यसलाई स्वीकार गरिदिनु भयो, कुनै प्रतिक्रिया व्यक्त गर्नु भएन, बरु बेला बेलामा टाउको हलाइदिनुहुन्थ्यो र मेरो कुरामा समर्थन गर्नुभएको हो कि जस्तो पनि भान हुन्थ्यो मलाई घरिघरि। हजुर महान हुनुहुन्छ, मैले गल्ती गरेँ, मलाई अब आफ्नो शिष्य बनाउनुहोस्, म पनि तपाईँकी पछि लाग्छु, तपाईँको शरण मलाई ग्रहण गर्न मन लागेको छ, तपाईँको चरणमा मेरो शीश झुकाउँछु, मेरो शरण ग्रहण गर्नुहोस् भगवान भनेर भगवान गौतम बुद्धको खुट्टा समाए, चरण स्पर्श गरे। भगवान गौतम बुद्धले पनि ती व्यक्तिलाई अङ्कमाल गर्नुभयो र भन्नुभयो, तपाईँको कुनै गल्ती छैन, तपाईँले जे देख्नुभयो त्यो भन्नुभयो, आफ्ना कुरा भन्नुभयो, यसैले ठिक छ, अब तपाईँ हामी जस्तै यसरी नै भाँडै हुन चाहनुहुन्छ भने हामीसँग हिँड्नुहोस्, अर्थात् तपाईँ हामीसँग हिँड्न चाहनुहुन्छ, यो बाटो ठिकै लाग्छ भने हिँड्न सक्नुहुन्छ, धन्यवाद, हजुरको कुनै गल्ती छैन भनेर सम्झाउनु भयो। प्रिय सज्जन, मैले यो दृष्टान्त तपाईँहरूको बिचमा प्रस्तुत गर्न खोज्नु पछाडिको एउटा कारण छ। त्यो के भने महान मानिसहरू कसरी अर्काका कुराहरूलाई सुन्न सक्दा रहेछन्। सामान्य व्यक्ति र महान व्यक्तिको अन्तर नै यही हुन्छ कि महानहरू स्वीकार गर्न सक्छन्, महानहरूको हृदय विशाल हुन्छ, मस्तिष्क पनि विशाल हुन्छ, उनीहरूले सानातिना कुराहरूलाई पनि स्वीकार गर्छन् उत्तिकै महत्त्वका साथमा। अर्काको कुरा सुन्न सक्ने व्यक्ति नै महान हुन्छ। भगवान गौतम बुद्धले ती व्यक्तिका त्यस्ता तथानाम गालीहरूलाई पनि प्रेमका साथ स्वीकार गरिदिनु भयो, सुनिदिनु भयो। समाजमा धेरै यस्ता मानिसहरू छन् जसलाई हामीले सुन्नु छ। आत्मीय सज्जन, धेरै मानिसहरूसँग दुःख छ, पीडा छ, आक्रोश छ, चिन्ता छ, आँधी छ, हुरी छ। त्यसरी ती आँधी हुरीहरूलाई हरेक व्यक्तिले फुकाउनुपर्छ र त्यसरी तपाईँ नजिक आएर कोही व्यक्तिले बोलिरहेको छ अथवा तपाईँलाई गाली गरिरहेको छ अथवा तपाईँलाई केही कुरा सुनाइरहेको छ, भनिरहेको छ, चिच्याइरहेको छ भनेदेखि त्यो व्यक्तिलाई सुन्ने क्षमता तपाईँ हामीले विकास गर्नुपर्ने रहेछ। आज धेरै मानिसहरू सुनाउन चाहन्छन्, सुन्न चाहँदैनन्। सुन्ने मानिसको कमी छ। र संसारमा हिजो पनि, आज पनि र भोलि पनि जसले तपाईँका कुरालाई बुझिदिन्छ, सुनिदिन्छ, महसुस गरिदिन्छ, त्यो व्यक्ति तपाईँका लागि अत्यन्त नजिकको हुन्छ, प्रिय हुन्छ। हामीले देखेका छौँ, हामीलाई मनपर्ने मानिसहरू ती हुन् जसले हामीलाई सुन्न सक्छन्, हामीलाई बुझ्न सक्छन्, हामीलाई हाम्रा दुःखलाई महसुस गर्न सक्छन्, आफ्नै जस्तो ठान्न सक्छन्। यति मात्रै हामीले गर्न सक्यौँ भने पनि हामी भगवान गौतम बुद्ध नै त बन्न नसकौला, तर हरेक व्यक्तिले हामीप्रति गर्ने आदर र सम्मानमा वृद्धि भएर जान्छ। भनिन्छ, सुन दिने मानिसभन्दा सुनिदिने मानिस महान हुन्छ। यसैले भगवान गौतम बुद्धले कति महान काम गरिदिनु भयो। आजभोलि एउटा शब्द अत्यधिक प्रयोगमा आएको छ, काउन्सिलिङ अङ्ग्रेजीमा, जसलाई नेपालीमा मनोविमर्श भनेर भनिन्छ। मनोविमर्शको एउटा सिद्धान्त के छ भने गहिराईका साथ अरूलाई सुन्ने कला। यदि तपाईसँग कोही व्यक्ति आएको छ तपाईँलाई मनका कुरा सुनाउन, तपाईँको विद्यार्थी पनि हुनसक्छ, तपाईँका साथीहरू पनि हुन सक्छन्, तपाईँका सहकर्मीहरू पनि हुन सक्छन्, तपाईँका छोराछोरी पनि हुन सक्छन्, तपाईँका इष्टमित्रहरू पनि हुन सक्छन्। तपाईँलाई केही कुरा भन्न खोजिरहेका छन्, सुनाउन आइरहेका छन् भने ती कुराहरूलाई, तिनका भावनाहरूलाई ध्यान दिएर, जसरी भगवान गौतम बुद्धले उनले गाली गरिरहँदा पनि टाउको हल्लाएर सुनिरहनु भएको थियो गहिराईका साथमा, त्यसरी नै सुनिदिन सक्यो भने उहाँहरूको दुःख पनि हलुका भएर जान्छ, मन मस्तिष्कको बोझ पनि हलुका भएर जान्छ, हृदय हलुका भएर जान्छ, उहाँहरूको पीडा दुःख साँच्चै नै आधाभन्दा बढी समाप्त भएर जान्छ भनेर भनिन्छ। यसैले मनोविमर्शमा अर्कालाई सुन्न सक्ने क्षमताको विकास गर्नुपर्छ। जो गहिराईका साथ अरूलाई सुन्न सक्दैन त्यसले अर्कालाई बुझ्न पनि सक्दैन, अर्कालाई महसुस गर्न पनि सक्दैन, उसले समानुभूति गर्न पनि सक्दैन। यसैले आत्मीय सज्जन, यदि हाम्रा वरपर दुःखका मानिसहरू छन्, हामीलाई धेरै कुराहरू सुनाउनका लागि तयार भएर बसेका छन्, सुनाउन चाहन्छन् भने प्रेमका साथ, हार्दिकताका साथ भगवान गौतम बुद्धको जस्तै विशाल भावना लिएर हामीले सुनिदिने प्रयास गरौँ। महान मानिसहरूको विशेषता नै यही हो कि अर्काका भावनालाई, अर्काका विचारहरूलाई, अर्काका गालीहरूलाई पनि प्रेमका साथ स्वीकार गर्ने। महामानवहरू र समुद्रहरू उस्तै हुन्। समुद्रमा मानिसहरूले फोहोर फ्याँक्छन्, धरतीभरिको फोहोर नदीले बगाउँदै बगाउँदै समुद्रमा लिएर जान्छ, तर समुद्रले बदलामा आफ्नो गर्भमा राखेर त्यो फोहोरहरूलाई मोहर बनाएर फिर्ता दिन्छ। हिरा मोती सुन चाँदी द्रव्य आदि समुद्रकै पिँधमा पाइन्छन् भनेर भनिन्छ। यसैले महान मानिसहरूले आफूलाई गाली गर्नेहरूलाई पनि प्रेम गर्छन्, आफूमाथि फोहोर फ्याँकिदिनेहरूप्रति पनि प्रेम नै फिर्ता गरिदिन्छन्। यस प्रकार अरूलाई स्वीकार गरौँ, अरूका भावनाहरूलाई पनि उनीहरूकै दृष्टिकोणबाट, उनीहरूकै पर्सपेक्टिभबाट हेरौँ, बुझौँ, महसुस गरौँ। यसरी अरूले बोलेका बेलामा शान्तिका साथ, प्रेमका साथ, समान अनुभूतिका साथ जसले सुन्न सक्दछ त्यो व्यक्ति साँच्चै नै असल मनोविमर्शकर्ता पनि हो, असल र महान व्यक्ति पनि हो। यसैले अरूलाई सुनौ र महान बन्ने अभ्यास गरौँ, प्रयास गरौँ। सुनिदिने मानिस साँच्चै नै महान हुन्छ, जसरी भगवान गौतम बुद्धले त्यो व्यक्तिलाई सुनिदिनु भएको थियो। जसै भगवान गौतम बुद्धले त्यो व्यक्तिलाई सुन्नुभयो गहिराईका साथ, कुनै प्रतिक्रिया व्यक्त नगरिकन, कुनै बीचमा अवरोध नगरिकन, जब ती व्यक्तिले आफ्ना मनका कुराहरू सुनाएर गए, फिर्ता भइसकेपछि उनलाई ग्लानि भयो, फेरि फर्किएर आए र भगवान गौतम बुद्धको चरण समाए। जसले निष्ठाका साथ, प्रेमका साथ अरू कसैलाई, अरूका भावनाहरूलाई स्वीकार गर्न सक्छ, सुनिदिन सक्छ, त्यो व्यक्तिलाई फेरि त्यो सुनाउने व्यक्तिले पनि बुद्धलाई त्यो व्यक्तिले गरे जस्तै श्रद्धा गर्न सक्छ, सम्मान गर्न सक्छ। सुनौ र सम्मानित बनौ। तपाईँ जस्तै म बोलिरहेको छु र तपाईँले सुनिरहनु भएको छ। यसैले तपाईँभित्रको श्रवण शक्तिलाई, श्रवण क्षमतालाई, बुद्धत्वलाई धेरै धेरै प्रणाम, धेरै धेरै आभार। नमस्कार।